आउन थालेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, तपाईँहरूले यहाँ देखिरहनु भएको छ। हेर्नुहोस् है, कालो चिबे, एहे आफै अल्झिएको रहेछ यार। खास चाहिँ म यो हरिण हेर्नको लागि भनेर आएको थिएँ होइन, तर यहाँ एकदमै एउटा चिबे चरै चाहिँ नि माकुराको जालोमा अड्किराखेको यहाँ रहेछ। त्यसलाई रेस्क्यु गर्नको लागि त्यति बेला म जाँदैछु। तर तलदेखि हेरिराखेको थिएँ म, अघिदेखि अचम्म त्यहाँनिर किन झुन्डिराखेको छ भनेर त मैले कौतूहलताका साथ हेरिरहेको थिएँ होइन। हेर्नुहोस् है, माकुराको जालोले बिचरा यसरी अल्झाइदिएको छ कि। यहाँ हेर्नुहोस् है माकुराको जालो, ओहो हेर्नुहोस् है कस्तो डह्रो छ क्या यो माकुराको जालो रहेछ नि। हेर्नुहोस् है यस्तो छ क्या यो डोरी, माकुराको जालो यस्तो डह्रो रहेछ। सबैभन्दा यसको त चुच्चो पक्रिनु पर्ने स्थिति छ क्या अब। टोक्ला जस्तो छ यार, कस्तो आम्मा, कस्तो कस्तो खुट्टाले पनि यस्तो गर्छ यार, आमा ब्लडै निकाल्दैन जस्तो। यो खालको चाहिँ एउटा रिजल्ट देखिएको छ, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शकवृन्द, यति बेला हरिणहरू पुरै आउन थालेको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ, हेर्नुहोस् है हरिण। ओहो ल हेर्नुहोस् त, देख्नुभयो नि हरिण। ल यो माथि निसानेको होलो खोलोबाट चाहिँ यति बेला हरिणले यो खोला क्रस गरिरहेको छ। दुईटा छ भन्ने कुरा यति बेला हामीलाई जानकारी भएको छ। एउटा त हामीले देख्यौँ है, एउटा चाहिँ देख्यौँ। पछिल्लो समय चाहिँ मेयर हर्के साम्पाङले यो श्रम संस्कृति पार्क अर्थात् यहाँ चाहिँ बिरुवा रोप्न थालिसकेपछि चाहिँ दर्शकवृन्द यहाँ चाहिँ वन कुखुराहरू भए होइन, अनि जङ्गली जनावर जस्तो हरिणहरू भए लगायतका चिजहरू, बाँदरहरू, अन्य चिजहरू चाहिँ यहाँ चाहिँ संरक्षित हुन थालेको छ। र माथि धेरै टाढा टाढाबाट पनि हरिणहरू चाहिँ मलाई लाग्छ यहाँ सुरक्षित भएको महसुस भइसकेपछि चाहिँ उनीहरू चाहिँ आइराखेको छ जस्तो मलाई लाग्छ। विगतमा चाहिँ यी ठाउँहरूमा चाहिँ मृगहरूले चाहिँ अथवा जङ्गली जनावरहरूले चाहिँ सुरक्षित पाइरहेको अवस्था थिएन। दर्शकवृन्द, पछिल्लो समय चाहिँ पुरै यो वन जङ्गल नगरले चाहिँ रेखदेख गरिरहेको हुनाले गर्दाखेरि अहिले चाहिँ दर्शक महानुभाव यहाँ धेरै जस्तो हरिणहरू चाहिँ यति बेला यहाँ संरक्षित भएको र वन कुखुराहरू पनि संरक्षित भएको भन्ने कुरा यति बेला मैले बुझेको छु दर्शक महानुभाव। र यहाँबाट चाहिँ भर्खरै एउटा हरिण चाहिँ यो खोला क्रसिङ गरेर चाहिँ यति बेला अगाडि बढिसकेको छ भनेको क्रसिङ गरेर गइसकेको अवस्था छ। र दोस्रो दुईटा हरिण छ भन्ने खालको कुरा चाहिँ यति बेला यहाँ भर्खरै एकजना चाहिँ नि बहिनीले देख्नु भएको भएर चाहिँ यति बेला म यस स्थानमा आइपुगेको छु। यो क्रसिङ गरेर यहाँबाट पनि हरिणले चाहिँ एउटा हरिण चाहिँ अगाडि गइसकेको छ है दर्शक महानुभाव। र अर्को पनि छ भन्ने कुरा चाहिँ जानकारी चाहिँ भएको, तर अर्को चाहिँ मैले देखिनँ, दुईटा जोडी छ भन्ने खालको कुरा छ। यहाँ के गरिराखेको छ जुन चाहिँ चिबेचरी मैले यहाँ देखिरहेको छु, तर टाढा भएको कारणले गर्दाखेरि राम्रो प्रष्टसँग देख्न सकिएको छैन हैन। ओहो, ठ्याक्कै यति बेला हामी यो नर्सरीदेखि यो साइडमा छौँ अहिले चाहिँ। यहाँ चिबे, कालो चिबे, एहे आफै अल्झिएको रहेछ यार। आम्मा, चिबे चरी आफै अल्झिएको रहेछ यहाँनिर, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो त अघिदेखि म के भएको भनेर हेरिराखेको छु होइन, अचम्मै। यो चाहिँ नि यो माकुराको जालोमा चाहिँ यति बेला यहाँ चिबे चरो अल्झिराखेको छ। हेर्नुहोस् है यहाँ, हेर्नुहोस् है यहाँ माकुराको जालोमा चिबे चरा अल्झिराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यो त अघिदेखि मैले के हो के हो भनेर चाहिँ हेर्ने प्रयास निकै बेर गरेँ होइन, यो तपाईँहरूले देख्न सक्नुहुन्छ। ओ my God, बिचार, यसलाई हामीले रेस्क्यु गर्नुपर्छ जस्तो लाग्छ मलाई। ठ्याक्कै चाहिँ नै यो यसको माथिल्लोपट्टिको भागमा छ र त्यहाँ सकेसम्म गएर म रेस्क्यु गर्ने प्रयास म गर्नेछु दर्शक महानुभाव, किनभने निकै नै गलिसकिने अवस्था छ। दर्शकबिन, खास चाहिँ म यो हरिण हेर्नको लागि भनेर आएको थिएँ होइन, तर यहाँ एकदमै एउटा चिबे चरै चाहिँ नि माकुराको जालोमा अड्किराखेको यहाँ रहेछ। त्यसलाई रेस्क्यु गर्नको लागि त्यति बेला म जाँदैछु। तर तलदेखि हेरिरहेको थिएँ म, अघिदेखि अचम्म त्यहाँनिर किन झुन्डिराखेको छ भनेर चाहिँ मैले कौतूहलताका साथ हेरिरहेको थिएँ होइन, के रहेछ भनेर अझ नजिकबाट हेर्दै गर्दाखेरि चाहिँ माकुराको जालोले उसको पखेटा, जुन त्यो पन्छीको पखेटा छ नि, त्यो पखेटा चाहिँ अल्झाइदिएको अवस्था रहेछ होइन। त्यसलाई चाहिँ म रेस्क्यु गर्न जाँदैछु होइन। उसको जिन्दगी त्यही माकुराकै जालोमा फस्न पनि सक्छ होइन। मैले रेस्क्यु गरिदिएँ भने त कमसेकम उसले पुनर्जीवन पाउँछ पक्कै पनि भनेर चाहिँ यति बेला म त्यसतर्फ जाँदैछु होइन। लगभग म पुग्न चाहिँ आँटेँ होइन, तर निकै अग्लो ठाउँमा छ जस्तो लागिराखेको छ मलाई। ओहो बिचरा, हेर्नुहोस् त यहाँ कति साह्रो यो माकुराको जालो पनि दह्रो रहेछ क्या यहाँ। ओ my God, ल हेर्नुहोस् है माकुराको जालोले बिचरा यसरी अल्झाइदिएको छ कि। यहाँ हेर्नुहोस् है माकुराको जालो निकै अगाडिदेखि रहेछ, माकुराको जालोमा यो अड्किएको। हेर्नुहोस् त यो माकुराको जालो कति बलियो रहेछ क्या त दर्शकबिन। पारिपट्टि श्रम संस्कृति पार्क, श्रमदान चौतारीको वारिपट्टि यो खोलाको ठिक नजिकै यस्तो रुखमा चाहिँ यो माकुराले लगाएको जालोमा चाहिँ यति बेला चिबेचरी यो पन्छी चाहिँ फसिरहेको छ। हेर्नुहोस् है यहाँ, यसलाई म रेस्क्यु गर्न खोजिरहेको छु होइन, कसरी गर्ने भन्ने कुरा छ। निकै नै मजाले चाहिँ नि यहाँ अल्झिएको छ भन्ने कुरा पनि यति बेला म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। माथि आराधरान पार्क छ, आराधरान पार्क होइन। अहिले म यहाँ छु, तर चिबेचरीलाई निकै नै गाह्रो परिरहेको छ। म अब तर कसरी यसलाई चाहिँ तान्नुपर्ने स्थिति भएको छ होइन। केही छैन, यसको अलिकति आइडिया लाउनुपर्छ, आइडिया लाएर काम गर्नुपर्छ। आइडिया लाएर काम गरिएन भने एक्लै छु क्या। तपाईँहरूले देखिरहनु भएको छ यो के को बोट हो। सकेसम्म यसले चाहिँ मैले अल्झाएर चाहिँ तान्ने कोसिस गर्दैछु है। म कतिको सफल हुन्छु? ओहो, सफल त हो यसलाई जस्तै छ है अब चाहिँ, किनभने यसलाई चाहिँ हामीले ओह्राल्याउनुपर्छ। यसको लागि त खास त अब यसलाई पक्रियो भने त फेरि यसलाई टोक्छ यार। यस एकपट्टिको चुडिसकेको छ है, अब एकचोटि एकापट्टिको बाँकी छ, तर यसको पुरै यो चाहिँ फाल्नुपर्छ, त्यत्तिकै चाहिँ हुँदैन। यसले फेरि अर्को ठाउँमा अल्झिन सक्छ। यसले यो डोरी लिएर गयो भनेदेखि चाहिँ आहा कसरी गर्ने यार। तलको फेरि कस्तो अप्ठ्यारो भइरहेको छ क्या मलाई। कस्तो अल्झेको रहेछ यार, बाफ्रे, यस्तो अल्झेको छ हेर्नुहोस् है यहाँ। ओहो ओहो, हेर्नुहोस् है कस्तो डह्रो छ क्या यो। माकुराको जालो रहेछ नि, हेर्नुहोस् है यस्तो छ क्या यो डोरी, माकुराको जालो यस्तो डह्रो रहेछ, यस्तो डह्रो छ। आमा सिउरवाला रहेछ है। फाइनली मैले चाहिँ यति बेला अप्ठ्यारो भइरहेछ कि मलाई पनि। सबैभन्दा यसको त चुच्चो पक्रिनु पर्ने स्थिति छ क्या। अब कसरी पक्रिने होला, यसले फेरि टोक्छ क्या। My God, गर्ने अब पखाइ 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 पहिला त यहाँ अल्झाएर गर्नुपर्ने स्थिति आयो। खास चाहिँ म हरिण हेर्नको लागि भनेर आएको है। यसको प्राण बचाउनु पर्ने रहेछ, यसको प्राण बचाउनु पर्ने रहेछ है। क्यामेरा अल्झाउनु निकै गाह्रो भइरहेको छ यहाँ मलाई।
पक्रिनु पर्ने छ कि अब गलिसक्या रहेछ बिचरा। आया आया कस्तुरी रहेछ। ओ my God, कस्तुरी बाँधिएको रहेछ यार। पखेटा त बिचराको कस्तो पखेटामा बाँधिएको रहेछ यार। पखेटामा चाहिँ एकदमै खतरा बाँधिएको रहेछ क्या यहाँ पखेटामा चाहिँ नि, कस्तो पखेटामा बाँधिएको छ। तपाईँहरूले यहाँ देखिरहनु भएको छ यो, म चाहिँ भन्छु यसलाई चिबे चरी। यो चाहिँ जङ्गलमा टोक्ला जस्तो छ यार, कस्तो छ यार, कति ठाउँ अल्झेको छ यार। आमामा, यो त मासै खाइसकेछ नि यार। कैँची चाहिने रहेछ। अघि यस्तो चुच्चोले पनि फुकाल्न खोजिराखेको थियो क्या यो डोरी नै यस्तो उसको रहेछ यो। आमा, यो पखेटाको यो निकाल्दैन भने पछि फेरि यसले घाउ बनाउँछ, अन्त ठाउँ कहीँ हुन्छ क्या। कस्तो रहेछ यार, कसरी बाँधेको छ, यसो बटारिएको रहेछ क्या यो। कस्तो कहाँ कहाँ बटारिएको छ यार। पखेटाको भुत्लै जान आँटिसक्यो यार। आम्मा, कस्तो कस्तो खुट्टाले पनि यस्तो गर्छ यार। आम्मा, आथा तेरिका, आफैलाई यहाँ गरिदिन खोजिराखेको छु यार। कस्तो रहेछ यार। अब यसले पक्रेको छ है फेरि यार, कसरी निकालिदिने होला। तेरिका, फेरि बाँधिसक्यो यसले। आम्मामा, नङ्ग्राले त कस्तो ब्लडै निकाल्थ्यो यार। छ्या, छोड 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 छोड। आमा, ब्लडै निकाल्दैन यस्तो, ब्लडै निकाल्दा क्या। यसको उ रहेछ कस्तो हुँदो रहेछ क्या। यत्तिकै छोडिदिउँ भने यसले उ गर्ने डर छ क्या। उसैले रेस्क्यु गरिदिउँ भनेको यार, कस्तो मलाई नै खुट्टाले उ गरेर खत्तम पार्यो यार। फेरि कस्तो यो भुत्लाभित्र एउटा देखिएको छैन को प्वाखभित्र। चुच्चो फेरि यस्तो चुच्चो छ, यसले टोक्यो भने त झन् खत्तमै पार्छ यार। बाफरे, फेरि निकै बेर हेरौँ भने पनि यहाँ चुच्चोले टोक्ने डर भइसक्यो यार। चुचोलाई चाहिँ अलिक यस्तो गर्नु पर्यो क्या, चुचोलाई चाहिँ, किनभने चुचोलाई रोक्नु पर्यो। चुचोलाई चाहिँ यस्तो टोक्छ हेर्नु है यहाँ, आम्मा यस्तो छोड्दैन क्या। अनि यो चुचोलाई त यस्तो अब खुट्टालाई पनि गर्ने बेला भएको छ क्या। चुचोलाई त कमसेकम यतातिर यो गरियो, घावै बनाइदिइसकेको रहेछ नि यार। घावै बनाइदिइसकेको रहेछ यार, पुरै गाडिसकेको रहेछ ऊ चाहिँ। आम्मा, यस्तो डोरी नै गाडिसकेको रहेछ। तेरिका यार, आया फेरि हेर न कस्तो पुरै गाडिएको छ कि। अब ब्लेडै चाहिने भयो कस्तो यार, यस्तो छ क्या यो। ओ सेट, बल्ल गयो यार, बल्ल चुट्टाइदिए। ओ my God, यसले टोक्छ भन्नेमा लास्टै डर लागिसक्यो मलाई चाहिँ। हेर्नु न यसको यस्तो पुरा यहाँको चाहिँ पुरा यो के अरे त्यो जालोले चाहिँ पक्रेर फ्र्याक्चर बनाइदिइसकेको छ क्या यो। अब उड्छ उड्दैन होइन, ट्राई गरौँ है। अब उड्छ कि उड्दैन होइन, ट्राई गरौँ। ओ सेट, गयो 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 गयो। उसको साथी पनि त्यहीँ रहेछ नि त नि, साथी पनि त्यहीँ रहेछ, त्यहीँ गएको छ है। बल्ल यति समय लाग्यो यार, आम्मामा यति धेरै समय लाग्यो, यति धेरै समय लाग्यो क्या मलाई। त्यो भित्र त्यो प्वाखभित्र त्यो के भन्छ माकुराको जालो यति धेरै जेलिएको रहेछ क्या। अनि प्वाखलाई पनि यसरी पुरा काट के अरे प्वाखलाई भन्न आयो, त्यो पखेटाको मासुलाई पनि एकदमै धेरै ब्लडै आयो क्या। उसको ब्लड हो मेरो, यो चाहिँ तलको चाहिँ मेरो ब्लड हो, माथिको चाहिँ उसको ब्लड हो क्या। यो गाडिएको रहेछ क्या। यो चाबीको अलिकति थोरै धारले चाहिँ त्यसलाई चाहिँ रेटेर काटेर अनि छिनाइदिएको। यति गाह्रो भयो कि यति गाह्रो भयो होइन। सायद म नआएको भएदेखि यो पक्षी यहीँ झुन्डिरहेको थियो, यहीँ बल गरिरहेको थियो, गलिसकेको हुन्थ्यो होइन। उसले अन्तिममा अन्ततगत यहीँ नै उसले चाहिँ परान त्याग्नुपर्ने स्थिति पनि हुन्थ्यो। दर्शकबिन, एउटा मैले पुण्य काम गरेँ आज चाहिँ मैले। खास भनेको चाहिँ अघि नै मैले भने हरिण हेर्नको लागि म आएको थिएँ, तर हरिण होइन, हरिण सँगसँगै हरिण पनि यहीँ नै नजिकै मैले देखेँ होइन। तर त्यस पछाडि चाहिँ यहाँ झुन्डिराखेको देखेँ। झुन्डिराखेको देख्दाखेरि चाहिँ के रहेछ भनेर निकै बेर हेरेँ। मैले तपाईँहरूलाई जुम गरेर पनि देखाएको छु सुरु टर्नमा पनि, तर मजाले देखिएको छैन। अलि ओर आइसकेपछि हेरेपछि चाहिँ मैले देखेँ कि यो माकुराको जालामा चाहिँ ऊ फसिराखेको रहेछ। फसिराखेको चाहिँ पन्छीलाई चाहिँ यति बेला मैले रेस्क्यु गरेको छु होइन।
एकदमै खुसी पनि लाग्यो दर्शक महानुभाव। र म अब भने चाहिँ यहाँबाट जाँदैछु। यही ठाउँमा चाहिँ पन्छीलाई चाहिँ मैले रेस्क्यु गरेँ। अब भनेपछि यहाँबाट जाँदैछु, तर त्यो गइसकेको छ। साथी पनि रहेछ, साथीले चाहिँ वरिपरि पर्खिराखेको रहेछ होइन। मान्छे भएदेखि त एक किसिमको प्रकट हुन्थ्यो नि, गर्थ्यो होला। पन्छी चाहिँ गइसकेको छ यहाँदेखि। नगर हरेक कुरामा आफै निर्भर भइराखेको छ। जुन नगर आफैले आफ्ना बाटाघाटाहरूलाई चाहिँ मर्मत सम्भार गर्नु पर्यो भनेदेखि डोजर, टिपर, ट्र्याक्टर होइन, खानेपानीको लागि चाहिँ ट्याङ्कर अनि रोलर लगायतका चिजहरू खरिद गर्दै गर्दाखेरि वृक्षारोपण कार्यक्रममा को लागि पनि यति बेला नगर आफै निर्भर हुँदैछ। हेर्नुहोस् है दर्शक महानुभाव। ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उम्रेन भट्टाभट थालेको रहेछ। ओहो ल हेर्नुहोस् त, ल यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ उम्रिन भट्टाभट थालेको छ। ल हेर्नुहोस् है यहाँ। ए यो अस्ति भर्खरै मात्रै मैले तपाईँहरूलाई देखाएको थिएँ कि यहाँ चाहिँ नर्सरीको बिरुवाहरू रोपिँदैछन्, ती रोपिरहेको दृश्यहरू तपाईँहरूलाई मैले देखाएको थिएँ। यहाँ पनि भट्टाभट उम्रिराखेको छ होइन, सायद यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो ल हेर्नुहोस् त, नर्सरीमा चाहिँ नि बिरुवाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। ओहो ल भट्टाभट उम्रेछ है। दर्शकवृन्द तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। ल एकदमै खुसीको खबर छ। रोपेको केही दिनभित्रमै चाहिँ नि यो नर्सरीमा यो खालको चाहिँ एउटा रिजल्ट देखिएको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अथक मेहनतपछि हुँदैन के, सबै हुन्छ, सम्भव केही छैन, गर्न खोज्यो भनेदेखि सम्भव केही छैन। नगर आफैले यसरी चाहिँ नै यो नर्सरीको लागि पनि हेर्नुहोस् त अगुवाहरू चाहिँ यो माथिको गुटी रहेछ, भर्खर मात्रै निक्लेको छ यो। यसरी गुटी के भन्छ यसलाई चाहिँ सिड्सबाट चाहिँ यति बेला बक्काबक बिरुवाहरू चाहिँ निक्लिरहेका छन्। यो तपाईँहरूले देख्न सक्नुहुन्छ। अझै पनि यहाँ तल रोप्न बाँकी नै रहेछ। ओहो ल अत्यन्तै खुसी लाग्यो। यसपालि नभए पनि अर्को साल चाहिँ पक्कै पनि हुनेवाला देखिन्छ। हर्क साम्पाङको अभियान मध्येको पनि दर्शकवृन्द वृक्षारोपण अभियान खानेपानी पछाडिको हो भन्ने मलाई लाग्छ, किनभने उहाँले हजारौँ लाखौँ बिरुवाहरू चाहिँ रोपिसक्नु भएको छ र त्यो रोपेका बिरुवाहरूको रिजल्ट पनि तपाईँहरूले देखिसक्नु भएको छ। किनभने यता आउँदै केरा तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँकै चाहिँ नै वृक्षारोपण अभियानबाट चाहिँ रोपिएका चाहिँ नै यो बिरुवाहरू हुन्। यहाँ हेर्न सक्नुहुन्छ केरा फलिरहेको छ। यस्तो छ दर्शकवृन्द। यति भन्दै म दिपेश याम्फू अहिलेलाई भने चाहिँ बिदा हुन चाहन्छु। बिरुवा तपाईँहरूले देखिरहनु। अर्को भिडियोमा अवश्य पनि आउने नै छु। सर्दु खोलामा चाहिँ पानीको आवाजहरू सुन्न थालिएको छ, एकदमै खुसी लाग्छ। हिजोको दिनमा यहाँनिर चाहिँ वारी र पारी कमिला हिँडिरहेका थिए। त्यसै गरी यहाँ झाँक्री दह पनि एकदमै यहाँ साँच्चै सुन्दर बनिसकेको छ यो हाफ हटमा। अनि यो एसडिपी रोज गार्डनको पूर्वपट्टिको भागमा साँच्चै सुन्दर, उत्तर उत्तर पूर्वपट्टिको भागमा दुबो असाध्यै राम्रो देखिएको छ। यो तपाईँहरूले देख्न सक्नुहुन्छ, असाध्यै राम्रो छ। मितिरे पुल बनिरहेको छ। यसको डिटेलमा भरे म तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु म।